यो हनुमानीको कुरा सुन्नुभयो होला नि, सुन्नु भएको छैन भने सुन्नुहोस्।
राष्ट्रिय माहौलको सन्दर्भमा जस्तो तपाईँ तपाईँको निर्वाचन क्षेत्रमा केन्द्रित हुनुहुन्छ, अन्य नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुँदा यसअघिका निर्वाचनमा एमालेको जुन माहौल देखिएको थियो नि राष्ट्रिय रूपमा, यो पटक तपाईँहरू रक्षात्मक जस्तो, अरू आक्रामक जस्तो, यो चाहिँ के भइरहेछ?
राष्ट्रिय राजनीतिमा एमालेलाई रक्षात्मक बनाउन देखाउन खोजिएको छ। यद्यपि पहिलेका तुलनामा हाम्रो अध्यक्ष स्वयं पनि झापामा बढी इन्गेज देखिनुहुन्छ। पहिला उहाँ झापामा मतदाता समक्ष पुग्ने कुरामा बिरलै जानुहुन्थ्यो, देशभरिका निर्वाचन अभियानमा जानुहुन्थ्यो। अहिले धेरै नेताहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित देखिनुहुन्छ। तपाईँले भनेको कुरासँग म सहमत छु। सबै देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू, देशभित्रका नयाँ पुराना भनिने शक्तिहरू सबैको प्रहारको निशाना एमालेतिर सोझाइएको छ। एमाले चौतर्फी प्रहारलाई प्रतिरोध गर्नु परेको छ, त्यसलाई सामना गर्नु परेको छ र एमाले देशव्यापी रूपमा यो सामना गर्दै निर्वाचनको मैदानमा आफूलाई अगाडि बढाउनु परेको छ। तर एमाले रक्षात्मक छैन, जनता एमालेको साथमा छन्, मतदाता एमालेको साथमा छन् र एमाले राम्रो निर्वाचन परिणाम ल्याउने गरी बढी मतदाता केन्द्रित अभियानहरू सञ्चालन।
हो, यतिखेर रासपाले, नयाँ पनि भन्दिनँ, नयाँ पार्टीहरूले पनि भन्दिनँ, रासपाले सबैजसो नेताहरूलाई जमिनमा ल्याएर राखिदिएको छ। ल हेर्नुहोस् त, योभन्दा पहिलाको चुनावमा केपी ओली त्यसरी घर दैलो कार्यक्रममा गएर जनताको त्यस्तो प्रश्नको उत्तर दिने गरेका थिए, तर आज जनताले घर दैलो कार्यक्रममा वाहवाही पनि गरेका छन् र थुथु पनि गरेका छन्, त्यो सहेर हिँडिराखेका छन्, केपी ओलीलाई ऐना देखाएका छन्। एक समय थियो केपी ओली एउटा चौरमा गएर भाषण गरेर जनताहरूको ताली खाएर जोक हानेर निस्किन्थे, तर अब त्यो समय रहेन। जनताको घर घरमा गएर समस्या सुन्ने, जनताको आक्रोश बुझ्ने बनाइदिएका छन्। परिवर्तन यहाँबाट नै सुरु भइसकेको छ, तर यतिले पुग्दैन हामीलाई, अब पुरै नै परिवर्तन चाहिन्छ, पुरै नै परिवर्तन चाहिन्छ। ती गिरिबन्धु, लाउडा काण्ड, व्हाइट बडी काण्ड, यो शेरबहादुरको घरको पैसाको काण्ड, हरेकको हिसाब किताब हामीलाई चाहिन्छ। त्यो केवल गर्न सक्छ युवाहरू र रासपाले। तपाईँहरूलाई थाहा नै छ, रासपाले योभन्दा पहिला कोसिस नगरेको होइन, म काम गरेन भन्दिनँ, गरेको थियो, कोसिस गरेको थियो, तर आफ्नो नाम आउने डरले उनीहरूले जालसाजी गरेर रवि लामिछानेलाई फसाएरै छोडे। एकतर्फबाट खुल्लमखुल्ला फसाएर छोडे भने अर्को तर्फबाट इन्डाइरेक्टली क्लिन चिट पनि दिएका थिए। तपाईँहरूलाई थाहा होला, छानबिन समिति बन्दाखेरि रवि लामिछानेको कतै पनि इन्भल्भ देखिएको थिएन र त्यो ठगी काण्डमा रवि लामिछानेको कतै पनि नाम छैन। त्यहाँ काङ्ग्रेसका नेता, एमालेका नेताहरूको भरपूर नाम छ, जो सांसद पनि थिए, भत्ता पनि खाइराखेका थिए, तर रवि लामिछानेको कहीँ पनि नाम थिएन। तर पनि रवि लामिछानेलाई फसाइयो, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो अनि देशलाई परिवर्तन गर्नलाई खोज्ने एउटा मान्छे, एउटा युवालाई कसरी फसाइँदो रहेछ भन्ने कुरा यहाँबाट हामीले प्रष्ट देख्न सक्छौँ। त्यही भएर अब परिवर्तनको लागि हामीले रासपालाई नै भोट गर्नुपर्छ। यदि कोही स्वतन्त्र उम्मेदवार छन् भने गर्नुहोस्, नगर्नुहोस् भनेको होइन, सक्षम हुनु पर्यो। यी फेरि पुराना जोक र गफ दिएर त्यस्तालाई होइन, अब भिजन लिएर आउने, काम गर्नेहरूलाई दिनुपर्छ भोट।